सो म अत्यन्तै खुसी छु। यसमा मेरो प्रिय श्रीमतीले मलाई के भन्नुहुन्छ त होइन बर्थडेमा, सो भनिदिनुहोस्। नमस्ते सम्पूर्ण मेरा प्रिय दर्शक श्रोताहरूमा, म तपाईँहरूकै सारंगी वादक गायक हेमन्त कान्छा रसाइली। सो आज म अत्यन्तै खुसी छु। सायद त्यो खुसीको त मसँग सीमा नै छैन होला, तपाईँको कारणले हो। तपाईँले दिनुभएको यो माया अनि साथ सहयोगले हो। सो आज किन म यसरी चाहिँ बर्थडे सेलिब्रेट गरिरहेको छु भने, फर्स्ट अफ अल सम्पूर्ण मेरो प्रिय मित्र, मेरो आत्मीय मित्र, मेरो रत्न विश्वकर्मा बाँसुरी वादक, सो अत्यन्तै मेरो आत्मीय मित्र हुनुहुन्छ। त्यसै गरी मेरो प्रिय मित्र पोषण घरती मगर, मेरो मादलमा मेरो टिम, मेरो बिहान भनौँ मेरो म्युजिकको कुनै पनि प्रोग्राम गर्नु पऱ्यो भने मैले रत्नजी अनि पोषणजीलाई लिन्छु र उहाँले पनि मलाई लिनुहुन्छ। सो अनि त्यसै गरी हाम्रो म्याडम हुनुहुन्छ, अनि त्यसै गरी मेरो गीत प्राय गीतहरूलाई चाहिँ रेकर्डिङ गर्ने मेरो प्रिय भाइ विक्रम काउसा मगर, अनि मेरो गीतहरू किन होला खै डिरेक्सन अनि मरेछनी लाउरे डिरेक्सन गर्ने मेरो रमेश भाइ, अनि त्यसपछि मेरो प्रिय मित्र सबिनजी हुनुहुन्छ, सबिन छेत्री लेकसाइड टिभी, अनि त्यसपछि मेरो प्रिय मित्र अर्जुन कुँवर, एकदमै चर्चित गायक, निकै मिठो एक्टर पनि हुनुहुन्छ। सो अनि मैले मेरो प्रिय भाइ सुरुवात मेरो सुरुवाती अब उसमा पनि एकदमै हेल्पफुल गर्ने मेरो भाइ प्रिय मनोज सेवा परियार भाइ, अनि प्रिय मित्र रत्नजीको छोरी, अनि साथमा मेरो फ्यामिली, मलाई म जहाँ छु जे छु जुन अवस्थामा छु, आज म जे तपाईँहरूलाई प्रस्तुति गर्दैछु मिठो मिठो शब्द, भाग्यमानी गीत, म त टुनी उम्रेछु भिरैमा, पाउको धुलो के लाउँथ्यो सिरैमा, होइन म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हो हे सानो जसलाई माया धेरैले गरेको। यसको शब्द सिर्जना मलाई अत्यन्तै यो शब्द सायद मेरो जीवन र उसको जीवनमा मेल नखाए पनि कतिपयमा होइन, कतिपय दर्शक श्रोताहरूको जीवनमा मेल खान सक्ला। सो त्यस्तो शब्द मलाई काँडा फुल्छ त्यो शब्दले, म त टुनी उम्रेछु भिरैमा, पाउको धुलो केलाउँथ्यो सिरैमा। सो मेरो वाइफ, मेरो धर्मपत्नी, मेरो प्रिय श्रीमती सपना रसाइली, सो मिडियामा मैले पहिलोचोटि प्रेजेन्ट गर्दैछु जहाँसम्म लाग्छ मेरो श्रीमतीलाई। सो अनि त्यसपछि मेरो प्रिय छोरा मलाई हरेक कुरामा होइन, अब ऊ पनि ठुलो भइसक्यो, आँट देला होइन, साथ देला, सो अहिले पढ्दैछ। सो मेरो प्रिय मेरो छोरो अभिषेक रसाइली, सम्पूर्णलाई मेरो हामी सपरिवारको तर्फबाट तपाईँहरूले दिएको खुसी के हो भनेर प्रेजेन्ट गर्न गइरहेको छु। सो तपाईँले दिनु, आज मेरो बर्थडे पनि हो। सो श्रवण 17 गते मेरो मम्मीको कोखबाट मैले यो धरतीमा पाइला टेकेको। सो भाग्यमानी पनि हुँ। यहाँहरूसँग मेरो मम्मीले, मेरो ड्याडीले मलाई चाहिँ भनौँ मेरो बाबा मम्मीले, मेरो बाबा आमाले जन्म नदिएको भए म सायद तपाईँहरूमा यसरी प्रेजेन्ट हुन्थेन होला। सो म सर्वप्रथम मेरो श्रद्धेय पूजनीय बुवा मुवाप्रति म हार्दिक सम्मान गर्छु। अनि मेरो दाजुहरू हुनुहुन्छ, 5 भाइ दाजु, हामी दाजुभाइ छौँ, 2 बहिनी दिदी बहिनी।
उहाँलाई पनि म एकदमै रेस्पेक्ट गर्दछु। र साथमा मेरो ससुराली मेरो आमा, म जहाँ छु मेरो आमाले हरेक कुरा मलाई सासु आमाले हरेक ज्ञान दिनुभएको अझै ताजै छ मेरो दिमागमा। म सासु मम्मीलाई पनि एकदमै मिस गरेको छु होइन। अनि हुन त मैले ससुराबालाई देख्न पाइनँ र मेरो दाईहरू, जेठान दाईहरू, दिदीहरू अनि साला साली, भाइ भताइ सबैजनालाई र मेरो सम्पूर्णलाई पनि म यसै यहीँबाट सम्झन चाहन्छु। र यहाँहरूले खुसी दिनुभएको विगत केही 1.5 वर्ष अगाडि हेमन्त कान्छा युट्युब च्यानल मैले स्थापना गरेको थियो। त्यो स्थापना कालमा चाहिँ मलाई एकदमै साथ दिने चाहिँ मेरो विक्रम कान्छा भाइ होइन। सो मलाई उसले मसँग सब्सक्राइब 255 थियो। 255 हुँदाखेरि भाइसँग मेरो मन्जरी रेकर्डिङ स्टुडियोमा म टेक गर्न गएको थिएँ, सारंगी टेक गर्न गएको थिएँ। सो त्यतिखेर चाहिँ दाइ तपाईँको युट्युब म चलाउँछु, दिनुहोस् न, तपाईँ त अब तपाईँको आफ्नो सारंगी छ, तपाईँ गाउनु पनि हुन्छ, सो म तपाईँलाई हेल्प गर्छु। ओ my God, मलाई हेल्प गर्ने, ल भाइ ठिक छ भने मैले पासवर्ड अनि इमेल मैले उसलाई हस्तान्तरण गरेपछि उसले मेरो युट्युब च्यानललाई चाहिँ उसले कसरी चलाउने उसले गर्यो। र मैले र समीर परियार, मेरो अत्यन्तै प्रिय भाइ समीर जैरी भाइ, उसलाई म एकदमै धेरै धेरै मलाई आज बोलाएको, ऊ बिरामीको कारणले ऊ आउन सफल भएन। सो फर्स्ट हामी है म्युजिक अब सारंगी र सनाईमा चाहिँ नि प्रेजेन्ट भएका थियौँ होइन। अनि सो ऊ भाइले मलाई धेरै चाहिँ हेल्प गरेको छ, उसलाई पनि म धेरै सम्झेको छु। सो समीर भाइलाई त्यसरी प्रेजेन्ट भएको मान्छे अनि मलाई इन्टरभ्यूमा साथ दिनुहुने म लेक साइड हाम्रो सबिन छेत्री। सो अहिले के अरे
Blue sky
blue sky Nepal के अरे
Nepal, blue sky Nepal,
Mahendra भण्डारीजी अत्यन्तै मिलनसार व्यक्ति, उहाँले पनि मलाई धेरै हेल्प गर्नुभएको छ। र मिडियाकर्मी हाम्रो साथमा अहिले युट्युबलाई चाहिँ राम्रो प्रेजेन्ट राम्रो चाहिँ गराइदिनु हुने आदरणीय मेरो प्रिय मित्र, आज उहाँको अलिकति समयको अभावले आउनु पाउनु भएन, राजेन्द्र अर्याल। सो उहाँलाई पनि धेरै धेरै thanks भन्न चाहन्छु, किनभने यो आएको नै उहाँको कारणले होइन, उहाँले चाहिँ त्यो उ गरिदिएको, इमेल गरिदिएको कारणले यो यहाँसम्म आइपुगेको। र आजको खुसी तपाईँले फर्स्ट अफ अल धेरै नबोलिकन म देखाउन चाहन्छु सबैलाई। मिडियाकर्मी अब कृष्ण आचार्य सर, महेन्द्र मुस्कानजी लगायत सम्पूर्ण मिडियाकर्मी, अनलाइन मिडियादेखि लिएर रेडियो, टिभी, सो अनि युट्युबर साथीहरू, सम्पूर्ण साथीहरूलाई म सम्झँदै होइन म चाहिँ हजुरलाई यो खोलेर देखाउन चाहन्छु, त्यसपछि केक काट्ने हुन्छ। सो म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ ए सानो, जसलाई माया धेरैले गरेको। जुन गीतमा मादल वादनमा हाम्रो पोषण घरती मगरजी हुनुहुन्छ साथमा, अनि यसको अत्यन्तै अब भनौँ कृष्णजी बाँसुरी वादन होइन, सो रत्न विश्वकर्मा हुनुहुन्छ, अब शब्द त भन्नै परेन। र झलक सङ्गीतमजी हाम्रो अत्यन्तै मिलनसार व्यक्ति अनि चर्चित सङ्गीतकार अरेन्जर, उहाँको सङ्गीत रहेको छ। र मेरो र अनि देवी घरती साथीभाइ कोरसमा साथीभाइहरूको आवाज छ, अत्यन्तै रुचाइदिनु भएको थियो। त्यसपछि तपाईँलाई म यो खुसी बाँड्न चाहन्छु। खोलौँ ल, तपाईँको यो मायाले दिएको अझै पनि तपाईँले अझै धेरै सब्सक्राइब गरिदिनु होला, धेरै मलाई माया गरिदिनु होला भन्दै आज म अत्यन्तै खुसी छु। यो तपाईँले दिनुभएको यो हेमन्त कान्छा रसाइली यो फर होइन पासिङ
100K
100 subscribe त्यो यो तपाईँले दिनुभएको। अब तपाईँको मायाले छिट्टै मिलियन होइन छिट्टै पुगोस्। अझै मैले चाहिँ के अरे गोल्ड, त्यसपछि के छ Diamond पाउनु पाऊँ होइन, त्यसपछि अझै ठुलो सेलिब्रेसन गर्नु पाऊँ तपाईँहरूसँग होइन।
diamond. Oh my god. हजुर।
एकदमै म हतोत्साहित छु, त्यसको लागि चाहिँ तपाईँले पक्कै गरिदिनुहुनेछ भन्दै मेरो आज मेरो जन्मदिनमा होइन मैले पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम त खोयाले कनाइन्थ्यो। आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम त खोयाले कनाइन्थ्यो। आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा, हामी भन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, डाक्टर बन्छु भन्थे परदेशी पो भए। देश बनाउँछु भन्थे परदेशी पो भए। गायक बन्छु भन्थे भइरहेको छ है अहिले होइन। सो गायक चाहिँ यहाँहरूको कृपाले गायक सारंगी वादक भएको छु। सो अब म केक काट्ने, केक काटौँ? सो केक काटौँ। पहिला चाहिँ अब सो मैले चाहिँ धुप बालेँ, किनभने हाम्रो संस्कृति हिन्दू संस्कारमा हुर्केको मान्छे भएको कारणले सो म सबै धर्मलाई सम्मान गर्छु होइन। मेरो लागि सबै धर्म होइन मेरो सम्मान छ र मैले मेरो बाजे पुर्खाले मानेर आइदिएको मेरा मण्डली, मेरा सफा मण्डलीजी, मेरा घरका कुलकुलानी देवी देवताहरू, बाजे बजै सबैलाई सम्झेर र गुरुजनहरू, बुवा मम्मी सबैलाई, अहिले बुवा मम्मी साथमा गाउँमा हुनुहुन्छ, नारायणघाट मम्मी हुनुहुन्छ, अलिकति बिरामी अस्वस्थ कारणले हामी बुवा मम्मीलाई उपस्थित गर्न सकिएन, त्यो क्षमाप्रति छौँ। सम्पूर्णलाई सम्झेर म तपाईँहरूमाझ पूजा एउटा धुप बाल्छु है। त्यसपछि यो चाहिँ बलिसकेपछि अब सम्पूर्णलाई चाहिँ यहीँबाट सम्झेर होइन, अब मैले झिर्र पार्दैछु है। सो
होसियार होसियार।
एकदमै होसियार होइन। जुन बालापनको गीत रेकर्डिङ चाहिँ हाम्रो भाइले गरेको थियो होइन। सो म चाहिँ अहिले
बिस्तारै सम्झिँदै जान्छु भन्नु।
बिस्तारमा सम्झ ओ ल, thank you so much, thank you.
Happy birthday to you. Happy birthday dear you.
ओ कति छोटो हो यो। यहाँहरूको आशीर्वादले धेरै धेरै बाँच्न पाऊँ, यहाँहरूले आशीर्वाद, यहाँहरूकै आशीर्वादले बाँचेको छु, अझै धेरै माया गरिदिनु होला भन्दै म चाहिँ केक अलि अगाडि ल्याएर काट्छु है। आफ्नै जन्मदिन होइन, अब सधैँ मेरो छोरोको जन्मदिन मनाउँथेँ मैले जिन्दगी फर्स्ट टाइम चाहिँ मैले के चाहिँ होइन, सो मेरो केक काट्ने चाहिँ फर्स्ट टाइम भएको। सो म काटेँ है त।
ल।
जाऊ।
फेरि पनि अब ह्याप्पी बर्थडे।
एकदमै तपाईँहरूको मायाले, तपाईँहरूले मेरो जन्मोत्सव एकदमै रमाइलो भइरहेको छ। मेरो साथीभाइहरू आइदिनु भएको छ, इष्टमित्रहरू बोलाउन नसकेका मैले सम्झन चाहन्छु यहीँबाट, सम्पूर्णले दुःखमा नगरिदिनु होला होइन भन्दै म चाहिँ कटिङ गर्छु ल। ओके ल, 1 2 3 गो।
Happy birthday to you.
ए गाउनु न।
Happy birthday to you. Happy birthday to you.
एकछिन एकछिन त ल। अब हामी पहिलो त अब श्रीमतीकै प्राथमिकता हुन्छ होइन।
हेलो।
त्यो खुवाइदिनु भएको माया गर्छ नि त।
ए
अनि त्यसपछि त अब प्रिय मेरो
पुत्र।
पुत्र,
सुपुत्र।
Thank you.
ए ल।
ल ओके, बाबालाई खुवाइदिने हो नि त, यस्तो मान्छेले त बिस्तारै।
बाबाले खुवाइदियो, बाबा खुवाइदिनु अलि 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 धेरै नखुवाइदिनु, अहिले हामीलाई पनि चाहिन्छ।
तपाईँ सक्ने।
इन्टरटेन
यत्रो जनता हुँदा हुँदा।
इन्टरटेन होइन। Okay, thank you so much. अब हामी यति भन्दै तपाईँले दिनुभएको खुसी होइन, सबैलाई म केक बाँड्छु। फेरि अहिले नपुग्न सक्छ तपाईँहरूलाई होइन भन्दै म बिदा हुन चाहन्छु। हामी सबैजना बिदा हुन चाहन्छौँ। लास्टमा कुन गीत गाएर बिदा गरौँ भनेर म सोचिरहेको छु क्या।
गाएर भन्दा खाएर बिदा गरौँ।
खाएर बिदा गर्ने? ए ल त्यसो भए ओके।
एउटा गाउनु न, एउटा गाउनु।
एउटा गाएर एन्डिङ गरौँ।
लास्ट।
मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि संसार साराको, जान मन त थिएन र मलाई नि जानै पर्यो, मन नलाई नि कर्मै हाराको, मै दुखी रहेछु नि संसार साराको, मै दुखी रहेछु नि संसार साराको। Thank you so much.
सबै पारोस् न दाजु। खै त्यो ताली हो क्या? ताली। थोरै थोरै।
ल तिमी धेरै ज्ञानी बनो, अब एकदमै राम्रो रेकर्डिस्ट अनि मिक्सर अनि त्यसपछि के भन्छ अरेन्जर बनो होइन। धन्यवाद प्रिय मित्र पोषण घरती मगर, तपाईँको साथ र सहयोगको लागि 100K YouTube subscribe celebration, किनभने तपाईँले मलाई मादल चौतारीमा बसेर मादल बजाएर कर्मै हारेको त अब लोक स्टारमा पनि बज्यो है, गाइदिनु भयो, धेरै धेरै धन्यवाद।
टल्ले दाल बस्नु।
र हाम्रो के दनुवार भाइ आउनु भन्नुहुन्छ,
विनोद विनोद।
विनोद दनुवार भाइ, उहाँले गाउनुभयो, उहाँले धेरै धेरै धन्यवाद।
सबै पुगोस्, कसैको अगाडि झुक्न नपरोस्, मेरो
जयन्ती मङ्गलम काली।
वाह वाह, thank you so much.
मित्रलाई सधैँ राम्रो होस् है।
जय हजुर।
तिमीले लगाएर देऊ न गिफ्ट।
ए होइन, मलाई अब गिफ्ट पनि ल्याउनु भएको छ?
है तेरि नलिनुहुन्छ
वाउ, सो
के पुरै
अब मलाई आशीर्वाद दिन चाहिँ आउँदैन।
मनमा नै देऊ न।
राम्रो मनै सोध्ने, मनमै दिनु न, राम्रो सोधिदिनुहोस्
राम्रो होस्, त्यही त हो।
म धेरै खाइसकेँ अहिले तपाईँको भएको नपऱ्यो।
खाँदा थाक्नु
हामीले पनि खानुपर्छ अलिकति,
खाना खानु त अन्त
हजुर
उद्घाटन मात्रै भएन।
टिको लगाइदिनु त बिर्सेछु।
हो ठिक छ।
जयन्ती मङ्गलम काली।
वाउ, अँ त्यहाँबाट आउँदैन।
घाटा हुन्छ।
के भन्नु, नामको एउटा गतिलो ब्रान्ड बनाएको छ कि अब ब्रान्ड
अरे म त
Thank you so much, thank you so much.
भिडियोमा ठुलो देखिन्छ, आफूलाई यति आउँछ।
भाइको साथ सपोर्ट धेरै छ मलाई।
सानो रिपोर्ट गर।
टिका चाहिँ मलाई गर्छु है।
कमला बोके त
ब्याग
ए ल्याउनु हुन्न? ए सरी सरी,
मैले
म होइन लाउनु त हुन्छ।
त्यो त ऊ हो ट्र्याक्टर।
आज दाइको व्रत छ कि
thank you so much.
मैले हुन्थेन लगाइदिएँ।
यता उकालो
जय।
लौ टिका लगाइदेऊ।
मलाई
दाइ जानु न मलाई।
टिका छुन त भइहाल्छ नि, आफूले लाउन पो हुन्छ, अनि मैले नि हुन्थेन नि त।
किन क्रिस्चियन हो तिमी?
अनि।
हजुर कृष्ण
होइन
खोइ दाइले बनाइदिनु।
ए आफूले नलाने।
हो त उयो क्रिस्चियनले छुन ए पर्दैन बाबु, ल त्यहाँ चुप।
अब गिफ्ट त राख्नुपर्छ कि।
होइन एउटा।
भेट हुँदा हाँसेरै बोल, अब भेट लागि नहोला, म्याग्दी खोलेलाई ए माया नभुले, हाँसेरै बोल, अब भेट होला कि नहोला, म्याग्दी खोलेलाई ए माया नभुले। यो गीत पनि हामी चाँडै लिएर आउँदैछौँ। एकदमै टिकटकमा धेरै माया गरिदिनु, मैले प्रोमो मात्रै 2 मिनटको प्रोमो हालेको, यति अत्यन्तै माया गरिदिनु भयो। सो चाँडै यो गीत पनि लिएर आउनेछु भन्दै मलाई यो खुसी दिनुहुने सम्पूर्ण मेरा दर्शक श्रोताहरूमा हामी सपरिवारको तर्फदेखि धेरै धेरै धन्यवाद। अझै तपाईँहरूले धेरै धेरै सब्सक्राइब गरेर मलाई माया गरिदिनु होला। मेरो गीत म नितान्त एउटा लोक मौलिक गीतलाई जगेर्ना गर्नलाई उत्रिएको एउटा सारंगी वादक सबम भनौँ एउटा गायक हुँ। मलाई माया गरिदिनु होला र त नेपाली मौलिक गीत जगेर्ना हुन्छ। किनभने मैले सारङ्गीलाई भनौँ हुन त अब सारंगी जसले बजाए पनि हुन्छ, म एक पात्र हुँ। मेरो बाजे पुर्खाले नगरेको काम मैले गर्दैछु। मैले सिकेर मैले अहिले विभिन्न गीतहरूमा रेकर्डिङ गर्दैछु। ठुला ठुला आदरणीय सङ्गीतकार दाजुहरूले अनि भाइहरू हुनुहुन्छ। सो लोकगीतमा मात्र सीमित रहेको एउटा सारंगी आज विभिन्न खालका असम्भव असम्भव गीतहरूमा पनि सारंगी बजेको छन्। सो गर्व लाग्छ मलाई, मैले सारंगी अँगालेर हिँड्नु, सारंगी प्रेजेन्ट यहाँहरूमाझ मैले सारंगी प्रेजेन्ट गर्दाखेरि मलाई अर्कै दुनियाँ, सो म्युजिकले पनि अर्कै मोटिभेट गरिरहेको छ र म खुसी छु। त्यो हो तपाईँको कारणले। मलाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सारा खुसी मिल्नेछ भन्दै धन्यवाद। तपाईँहरूको लागि थोरै समय लिएँ, यसको लागि कतै गल्ती भएछ भने मलाई माफी दिनु होला। एउटा सारंगी वादक हो, गीत गाउँछ, एउटा कलाकार न हो भनेर माफ गरिदिनु होला। सो म यति भन्दै यहाँहरूमाझ बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।